दिदीबहिनीहरू नआउनु, दिदीबहिनीहरूलाई यहाँ भनेको अर्कै हुन्छ है। अब थाहा छँदैछ धेरै काण्डै काण्ड हुन्छ, त्यही भएर दिदीबहिनी नआउनु। दाजुभाइहरूलाई चाहिँ एकदम चाहिँ नि इन्टरनेसनल जागिर खानुपर्छ है। इन्टरनेसनल जागिर खाएर चाहिँ टक्कसँगले मा कसम एउटा काठमाडौँमा घर अनि पोखरामा घर, पोखरामा त घडेरी, काठमाडौँमा चाहिँ घर, अनि उता महेन्द्रनगरमा भिटा, अनि भन त नि। अनि त्यति भएपछि के खोज्नु कि यार, काठमाडौँमा बुढी राख्ने, पोखरामा चाहिँ नि गर्लफ्रेन्ड राख्ने, उता वीरेन्द्रनगरमा चाहिँ साली सोल्टिनीहरू त्यतापट्टि राख्ने के। अनि हामी त घुम्दै घुम्दै एक महिनामा अब डिभाइड गरौँ त, एक महिनालाई 3ले भाग गरौँ भने 10, 10, 20, 30, 10 दिन यता काठमाडौँ बस्ने, 10 दिन उता पोखरा बस्ने, पोखरा भनेको फेरि अनि फेरि 10 दिन उता उता त्यो हो कि हाम्रो त्यस्तो हो कि। पैसा भएपछि कस्तो हुन्छ भने बबाल रमाइलो हुन्छ कि के भन्ने यार। विदेश भएर विदेशी आएर विदेशबाट चाहिँ नि खतरा सन्देश हुन्छ है मेरो गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ है। अनि त्यस्तो हुन्छ कि पैसा भनेको पैसा मुख कालो हुन्छ है गाइज, पैसाको मुख कालो हुन्छ। अब यहाँ पैसा छ भने सबैले पत्याउँछन् पनि, पैसा छैन भने चिचार्ने भत्ता कुकुरले पनि, भुसिया कुकुरले, सडकको कुकुरले पनि मान्छेले भुक्छ पो त, भौ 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 गर्दै भुक्छ। त्यसका बाद चाहिँ के गर्नु अब, लात्तीले आफै फर्केर हान्न पनि सकिँदैन, आफूलाई टोक्छ। पैसा छ भन्दा ए फुत्त पैसा फालिदियो, चुप्प लाग्छ, मुख पनि चुप्प, कलम पनि बन्द। अनि केपी बाको त के कुरा गर्नु, हात थाप्छन् भज्या मरा बुढा यार, पातकी बुढो। अब त्यस्तै हो। त्यही भएर चाहिँ नि है बेलैमा पैसा कमाउनु पर्छ है दाजुभाइ। पाइप बोक्नु भए पनि आउने यार गाडीमा आएको छ। हामी नेपालीहरूको त कामै के छ र, जतिसुकै विद्वान भए पनि अब मलाई हेर्नु न, म एक्जामको लागि मै दिन्छु, मैले अब डिग्री गरेको मान्छे, एचएम गरेको मान्छे होइन, चाहिँ नि आइएससी गरेर बिएससी 4 वर्ष पढेर कोर्स कम्प्लिट गरेको मान्छे, अब साला के गर्ने, केपी बाले झार दिन्छन् भनेर महाकसम नेपालमा बसेपछि त अनि लास्टमा त यही पाइप बोक्न लेखाएर रहेछ तिनीहरू, यो खप्परको पनि केही भरोसा हुँदैन क्या महाकसम। त्यही भएर है गाइस, मैले भनेको चाहिँ याद गरिरहनुपर्छ है। काठमाडौँमा घर, पोखरामा घडेरी, उता वीरेन्द्रनगरमा भिटा होइन है, त्यस्तो हुन्छ क्या। अघि मैले भने नि, आफू त महिनाभरि घुम्दै घुम्दै 10 दिन यता 10 दिन उता 10 दिन उता है, मोटाइन्छ पनि होला कि, लुइरे मान्छे नि मोटाउँछन् होला, त्यो तिनतिर पोस मिल्दा त कसो नमोटाउला कि। बस कर रे बस कर, के भने है। ल त्यही हो गाइज, मैले चाहिँ भन्ने कुरा मैले भनिसकेँ होइन। यहाँ मैले आएर बुर्ज खलिफा बनाइसकेँ सिधा। नेपालमा नेपालका केटाकेटीहरूले माछाले गाँजा गोटी खाएर चिन अर्काको बुढी बिगारिसके। के भन्ने के अरे, नेपालमा नि काण्डै काण्ड। म त दुबईमा थिएँ काण्ड हुन्छ भनेको त, गाडी मात्रै काण्ड हुन्छ भनेको त नेपालमा नि काण्डै काण्ड। अयो गाह्रो छ हौ गाउँलेलाई।